सबै प्रभुको नगरलाई प्रेमी जय मसीह। हामी यहाँ अब आराधनामा जानुभन्दा अघि हामी प्रभु वचनबाट केही कुरा पढौँ। यशायाह किताब 43 अध्याय, आइजाया 43 भर्स 7 हामी पढ्छौँ डाइरेक्ट। यशायाह किताब 43 अध्यायको 7 पद। हामी सबैजना पढ्ने नै छौँ अनि हामी कोसिस गरौँ पढ्नको लागि। जति पढ्न सक्नुहुन्न ध्यानपूर्वक सुन्नुहोस्। मेरो नामले कहलाएका हरेकलाई, किनकि मैले उसलाई आफ्नो महिमाको निम्ति सृष्टि गरेँ, मैले उहाँलाई रचेँ अनि मैले उसलाई बनाएँ। अब एउटा घटना हामी पढ्छौँ अनि त्यस घटनाबाट हामीलाई प्रभुले केही कुरा के कारण छ त्यसको हिजो पनि त्यसै गर्दैछु। यूहन्ना किताब 5 अध्यायमा आउनुहोस् है। यूहन्ना किताब 5 अध्याय, जोन च्याप्टर 5, यूहन्ना किताब 4 अध्याय 5 अध्याय। यूहन्ना रचित सुसमाचार 5 अध्याय 1 देखि लिएर हामी पढ्ने रहेछौँ। कति पदसम्म भने हामी 14-15 पदसम्म पढ्नेछौँ। म पहिला पद पढ्छु, दया गरिकन तपाईँहरू दोस्रो पद पढ्नुहोस्। त्यसपछि यहुदीहरूको एउटा चाड थियो, यीशु माथि यरूशलेममा जानुभयो।
अब यरूशलेममा भेडा ढोकाको
2 पद, यूहन्ना 5 अध्यायको 2 पद सबजना मिलेर पढौँ। अब यरूशलेममा भेडा ढोका नजिकमा हिब्रू भाषामा बेथेस्दा नाम भएको एउटा दह थियो, जसका 5वटा दलान थिए।
पाँचवटा दलान थिए।
3 पद, तीभित्र रोगी, अन्धा, लङ्गडा, अङ्ग सुकेको एउटा ठुलो भिड पानी कहिले छचल्किएला पर्खिँदै बसिरहेको थियो। 4 पद, किनभने बेला बेलामा एउटा स्वर्गदूतले दहभित्र ओर्लेर पानी खलौलाइदिन्थे, यसकारण ती छचल्किएपछि त्यसभित्र पहिले ओर्लन्थ्यो, जसकै रोग लागेको भए तापनि भइहाल्थ्यो।
किनभने
अनि त्यहाँ 38 वर्षदेखि रोग लागेको कुनै एउटा मानिस थियो। यीशुले त्यसलाई पसिरहेको देखेर धेरै समयदेखि त्यस दशामा रहेको हो भनी जानेर उसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? त्यस रोगीले मानिसले जवाब दियो, हजुर, पानी छल्किँदा मलाई दहभित्र ओर्लाउने कोही मानिस छैन, तर म आफू जाँदा आउँदै मभन्दा पहिले अर्को ओर्लिजान्छ। यीशुले त्यसलाई भन्नुभयो, उठ, आफ्नो ओछ्यान उठाऊ, हिँड। तुरन्तै त्यो मानिस निको भइहाल्यो, आफ्नो ओछ्यान उठायो, हिँड्यो। त्यही दिन विश्राम दिन थियो। यसकारण यहुदीले त्यस निको पारिएको मानिसलाई भने, यो विश्राम दिन हो, तिमीलाई ओछ्यान बोक्नु उचित छैन। त्यसले जवाब दियो, जसले मलाई निको पार्यो उसैले मलाई आफ्नो ओछ्यान उठाऊ, हिँड भन्नुभयो। तब तिनीहरूले त्यसलाई सोधे, तिमीलाई आफ्नो ओछ्यान उठाउन हिँड भन्ने मानिस को हो? त्यो मानिस निको भएको मानिस थियो। उहाँ को हुनुहुन्थ्यो चिनेको थिएन, किनभने त्यस ठाउँमा भिड भएको हुनाले यीशु त्यहाँबाट गइसक्नु भएको थियो। 14 पद, त्यसपछि यीशुले त्यस मानिसलाई मन्दिरमा भेटाउनु भयो। त्यसलाई भन्नुभयो, हेर, तिमी निको पारिएका छौ, अबदेखि यसो पाप नगर, झन् खराब कुरा तिमी माथि आइलाग्ला। त्यो मानिस गयो अनि त्यसलाई निको पार्ने त यीशु हुनुहुँदो रहेछ भनी यहुदीलाई भनिदियो। प्रभुले वचन पढाइमा आशिष दिएको। हाम्रो कृपामय परमेश्वर, हामी बहुतै धन्यवादी छौँ। तपाईँले हाम्रो जीवनमा जो अद्भुत उद्धारको काम जो गर्नुभयो, अनि तपाईँले आज हामी जस्तो मानिसहरूलाई यो उद्धार मुक्ति दिनुभएको खण्डमा यो संसारको मानिसहरूबाट अलग्गै बनाइकन हामीलाई राख्नुभएको खण्डमा आज तपाईँले हामीलाई फेरि पनि यो प्रभुको दिनमा हामीलाई समय निकालेर तपाईँ जस्तो महान प्रभुको प्रशंसा, स्तुति, बढाइ गर्नको लागि हामीलाई एकत्र पार्नुभएको छ। यो एकत्र हुने ठाउँ पनि जो अद्भुत ढङ्गले 2007-8 सालदेखि यस प्रकारले दिनुभएको अनि अहिले कसरी तपाईँले पुरै प्रकारले ती जोहरू पहिला जुट्थे उनीहरू अब जुट्ने नसक्ने अवस्थामा आइकन आज हामीहरूलाई नै यो हाम्रो हातमा सुम्पिदिएको छ। यो सब प्रबन्ध गर्ने तपाईँ नै हुनुहुन्छ। उनीहरूलाई यस्तो दयालु कृपालु बनाउनु भयो। हामी तपाईँलाई धन्यवाद पनि चढाउँछौँ। ब्रदर फ्लेमिङ उनका प्रभुजी कङ्ग्रिगेसनलाई प्रभुजी आशिष प्रभु दिनुहोस्। अब हामी आएका छौँ जो स्तुति रूपी सिंहासनमा विराजमान हुने प्रभुलाई स्तुति रूपी हामीले आराधना चढाइसकेका छौँ। अब थोरै समय हामी फेरि पनि तपाईँको पवित्र हजुरीमा रहिकन हामी तपाईँलाई दण्डवत गर्न चाहन्छौँ। तपाईँलाई आत्मामा, पवित्रतामा, सत्यतामा हामी भक्ति चढाउन चाहन्छौँ। तपाईँले मद्दत गर्नुहोस्। हाम्रा सबै अवस्था जान्नुहुन्छ, हाम्रा बाहिरभित्रका प्रभुजी हप्ताभरि कस्तो प्रकारले हामीले जीवन जित्यौँ अनि अहिले घरमा हामी आइपुगेका छौँ। हाम्रा जहाँ कहीँ यस्ता हारेका जीवनहरू छन्, जहाँ कहीँ तपाईँ हाम्रो जीवनबाट प्रसन्न हुनुभएको छैन, त्यसकारण म अनि हामी प्रत्येक मानिलिन्छौँ। आफ्नो रगतले हामीलाई धुनुहोस्, शुद्धता दिनुहोस्। हाम्रा छोराछोरीलाई पनि शुद्धता पवित्रता तपाईँले दिनुहोस्, ताकि थोरै समय भए तापनि हामी तपाईँलाई जुन प्रकारले भक्ति चढाउनु परेको छ, तपाईँको महिमा गर्नु परेको छ, हामीलाई आत्माको द्वारा सिकाउनु पर्छ। आत्मा परमेश्वर हुनुहुन्छ, आत्मा र सत्यतासँग पुज्नेहरूको खोजी गरिरहनु भएको छ। यसकारण तब तपाईँ प्रभुले हामीलाई माथि कृपा गर्नुहोस्। कतिजना आउन सके, कतिजना कामको कारण आउन सकेनन्, घरमा कारण आउन सकेनन्, कतिजना आएको भए तापनि उनीहरू कति विभिन्न काममा उनीहरू लागि परेका छन्। तपाईँले सहायता गर्नुहोस्। हाम्रो प्रार्थना नानीहरू बिचमा सेवाला त्यसलाई पनि आफ्नो हातमा दिनुहोस्। अन्धकारको शक्तिदेखि अलिकति आफ्नो बसमा आज यहाँ मात्र होइन तर सारा इङ्ल्यान्डभरि जहाँ जहाँ तपाईँको लोकहरू छन् यी दिनमा यो 11वटा मण्डलीमा जहाँ जहाँ थोरै धेरै भइकन जुटिकन सेवा गर्नेछन्। प्रभुजी यस्तै प्रकारले आफ्नो समयमा प्रभुजी अनि यसरी नेपालमा, प्रभुजी यसरी इन्डियामा, प्रभुजी अरू अरू ठाउँमा जुटिसके जुट्नेवाला छन्। उनीहरूका बिचमा पनि तैँले आफ्नो प्रेमी जिउँदो उपस्थिति दिनुहोस्। अरू भाइ हुनु जुन ठाउँमा सेवा गर्दैछन्, अरू भाइ स्याम विलियमलाई याद गर्दछौँ। अरू तपाईँका दासहरू फर्किगए, उहाँले पनि जहाँ जहाँ ठाउँमा उनीहरूले सेवा पुरा गर्नेवाला छन्, तपाईँ प्रभुले अनुग्रह गर्नुहोस्। हामीलाई यस समय दिनुभएको लागि बढाइ गर्दै हाम्रो बिचमा कोही रोगी बिमारीहरू छ, छोरी सङ्घाको नानीहरू पनि छन्, उनीहरूलाई सहायता गर्नु। यहाँ उपस्थित कोही खाली रित्तो भएर जान नपाएका हुन्। आज यहाँ कति नानीहरू यसरी पहिलोचोटि मैले घरमा देख्दैछौँ। प्रभुजी तपाईँले अनुग्रह गर्ने काम तैँले गर्नुहोस्, हाम्रो प्रार्थना छ। धन्यवाद सहित बडा बडा धेरै समय हामीलाई दिनुभयो। यो दुईजना नानीहरूलाई अर्पण गर्न पायौँ। अनि तपाईँको हातमा यहाँ जिम्मा लगाएका छौँ। निश्चय यहाँलाई तपाईँले आशिष दिनुहुनेछ, मातापितालाई पनि आशिष दिनुहुनेछ, मण्डलीलाई आशिष दिनुहुनेछ। हामी यसको लागि तपाईँलाई धन्यवाद मान्छौँ। अब आएका छौँ थोरै बेर यो सङ्गतिमा आशिष गर्दै हाम्रो प्रभुजी आत्मिक आँखालाई खोलिदिनुहोस्, ग्रस्त भएको अद्भुत कुरालाई देख्न पाऊँ। हाम्रो कान हाम्रो समाजलाई खोलिदिनुहोस् ताकि हामी बुझिलिन पाऊँ अनि हामीलाई आज्ञाकारिता दिनुहोस्। सत्वलाई हात दिनुहोस्। आज यो नानी सुमन जसरी ड्युटीमा जानुपर्छ, केही समय रहिकन बालकलाई सहायता गर्नुहोस्, हाम्रो प्रार्थना छ। कतिजना रातको ड्युटी गरेर आएका छन्, उनीहरूलाई तपाईँ प्रभुले तन्दुरुस्ती दिनुहोस्। हरेक जोहरू बिमारी छ तीमध्येमा हाम्रो भाइ पिटरको यो जो गाउटले गर्दा सताएको छ, आफ्नो छोराप्रति दया गर्नुहोस्। ब्रदर फ्लेमिङको सासु आमा सिकिस्त अवस्थामा हुनुहुन्छ, तैपनि यहाँ आफ्नो छोरीप्रति भएको पनि तसँग प्रार्थना। जुन नानीलाई एक्जिमा छ तपाईँले यसलाई छुनुहोस्, चङ्गाइको ध्वनि बनाउनुहोस्। तपाईँले समय दिनुभयो, यसको लागि बढाइ गर्दै सानो सुनि ग्रहण गर्नुहोस्। आमेन। यहाँ यशैया 43 अध्यायको 7 अघि हामीले पढ्यौँ, फेरि एकपल्ट पढौँ तयारी गर्न। यशैया 43 अध्यायको 7 पद, यशैया 43को 7 पद एकजना उच्च स्वरमा फेरि पढिदिनुहोस्।
मेरो नामले कहलिने हरेकलाई, किनकि मैले उसलाई आफ्नो महिमाका निम्ति सृष्टि गरेँ, मैले उसलाई रचेँ, मैले उसलाई बनाएँ।
मेरो नामले कहलाएको हरेकलाई, हामी जतिजना यहाँ उपस्थित छौँ अनि यहाँ छैनन् पनि परमेश्वरले हामी मान्छे जातिलाई बनाउनु भएको हो। अनि उसले रच्नु भएको, उसलाई बनाएको हो, चाहे कालो होस् चाहे गोरो होस्, चाहे एकदमै त्यो गाउँ बस्तीमा बस्ने होस् कि त्यो सहरमा बस्ने होस्, चाहे त्यो पढेको होस् या अनपढ होस्, सबलाई। अनि अब भन्दैछ, मैले उसलाई आफ्नो महिमाको निम्ति सृष्टि गरेँ। मान्छेलाई बनाएको त नि परमेश्वरलाई महिमा गर्नु बनाएको, अरू कसैलाई त्यसको पनि आदर गर्नु बनाएको है एकदमै। किन मान्छेलाई बनाइसकेपछि नि प्रभुले भन्नुभएको एकदम सबै थोक बनाइसकेपछि त नि परमेश्वरले भन्नु एकदम राम्रो भयो भन्नु त परमेश्वर त खुसी पो भएको त। आउनुहोस् त जाइकन यहाँ उत्पत्ति किताबमा सबै बनाइसकेपछि त परमेश्वर त is very good भन्नुभयो अरे। आउनुहोस् न, कस्तो राम्रो यहाँनिर असल थियो। पढ्नुहोस् त अलिकन भजन सङ्ग्रह उत्पत्ति किताब एक अध्यायको, उत्पत्ति किताब एक अध्यायको 31 पदलाई पढ्नुहोस् त अलिकन, 31 पदलाई।
अनि परमेश्वरले आफूले बनाउनु भएको
परमेश्वरले आफूले बनाउनु भएको हरेक चिज देख्नुभयो, अनि हेर त्यो अति असल थियो।
हरेक चिज देख्नुभयो, अनि हेर, त्यो अति असल थियो। साँझ पर्यो र बिहान भयो, छैटौँ दिन।
साँझ पर्यो, बिहान भयो, छैटौँ दिनमा चाहिँ मान्छेलाई बनाएको। सबै बनाइसकेपछि त नि त्यसो अङ्ग्रेजीमा पढौँ त बाबु, 2 अध्याय 1 अध्यायको 31 पद, please read out.
Then God saw everything that he had made,
God saw everything he had made
and indeed it was very good.
and it was very good. कस्तो राम्रो। नानीहरूले पनि है कि हाम्रो आज्ञा पालन गरे भेरी गुड भन्छ नि, भेरी गुड है। अनि अब त्यति भेरी गुडमा नि मान्छे एक्लै थियो त्यति बेला चाहिँ। अनि फेरि मान्छेले भन्छ मान्छे एक्लै रहनु असल होइन हौ, यसको लागि त म त सहयोगी बनाउँछु भन्छ। परमेश्वर एकदम खुसी भएको, बुझ्नुहोस् एकदमै। आउनुहोस् त 2 अध्यायको 18 पदलाई पढ्नुहोस् त, 2 अध्यायको 18 पद, 2 अध्यायको 18 पद।
अनि परमप्रभु परमेश्वरले भन्नुभयो,
परम प्रभुले परमेश्वरले भन्नुभयो,
आदम एक्लो रहनु असल छैन,
आदम एक्लो रहनु असल छैन,
तिनका निम्ति म तिनीसँग मेल खाने एउटा सहयोगी बनाउनेछु।
तिनको निम्ति म तिनीसँग मेल खाने। सबै बनाएर त फेरि गुड भन्दैछ, तर मान्छे एक्लै भएको त भन्छ भने होइन, है मान्छेको त जोडी पो हुनुपर्छ त। यो जोडी भइसकेपछि त अझै राम्रो हुन्छ है। अब यहाँबाट के देख्छौँ, मान्छेलाई बनाउनु भयो, परमेश्वरले सब अधिकार दियो, अनि परमेश्वरको महिमा गरोस् भनेर बनाएको अरे। तर यो मान्छेले परमेश्वरको महिमा गर्न सकेन, यो परमेश्वर महिमा गर्न सकेन। किन? बाइबलले भन्छ सबले पाप गरेका छन् अरे, परमेश्वरको महिमा रहित पो छन् अरे। आउनुहोस् त हेरिकन, परमेश्वरको महिमा रहित छन् अरे। यहाँ के अरे, यहाँ रोमी किताबमा यहाँ कसैले भन्नु पाउँदैन, मैले चाहिँ परमेश्वरको महिमा गरेको छु भनेर मिल्दैन। यहाँ परमेश्वर वचनले भन्छ एकदम परमेश्वरको महिमा रहित छन् अरे। परमेश्वरलाई जुन आदर भक्ति महिमा दिनुपर्ने त्यो चाहिँ मान्छेले सकेन भन्छ। यो चाहिँ साह्रै दुःख लाग्दो कुरा हो। पढिदिनुहोस् त हेरिकन, ए रोमी किताब 3 अध्यायको 23 पदलाई दयारिकन,
किनकि सबैले पाप गरेका छन्
किनकि सबले पाप गरेका छन्,
र परमेश्वरको महिमा रहित हुन गएका छन्।
परमेश्वरको महिमा रहित भएका छन्। For all have sinned and come short of glory of God. सबले पाप गरेका छन्। है, अब पाप गरेपछि के भयो? परमेश्वरले जुन खानेकुरा नखानु भनेको थियो नि त्यो खायो। पहिला चाहिँ उसको पत्नीले खाइन्, त्यसको बादमा लोग्नेलाई पनि दियो। अनि उनीहरूलाई त पहिला त नाङ्गै थिए अरे, तर अब त उनीहरूलाई त लाज पर्दैन। तर जसै उनीहरूको आँखा खोल्यो, आँखा खोल्यो त हामी त नाङ्गो पो रहेछौँ, त्यो देखे। अनि के गरे, पहिला त परमेश्वरको सामु जान त उनीहरू डराउने नि थिए, तर जसै त्यो फल खाए अनाज्ञाकारी भयो, परमेश्वरको महिमादेखि रहित भएर त नि उनीहरू नाङ्गै भए। अनि परमेश्वरको सामु जानुलाई डराउने पनि भयो। अनि परमेश्वरले बहुत दुःखको कुरा, साह्रै दुःखको घटना हो, साह्रै दुर्घटना। यो दुर्घटना चाहिँ के भन्छ, परमेश्वरले त्यस्तो राम्रो मान्छेलाई भन्छ he drove out the man, त्यो मान्छेलाई त खेदी पो पठायो। आउनुहोस् त दयालिकन, कस्तो दुःखको कुरा। आउनुहोस् त, यो चाहिँ साह्रै दुःखको कुरा हो, यो चाहिँ साह्रै नराम्रो कुरा हो परमेश्वरको दृष्टिमा। आउनुहोस् त हेरिकन, यहाँ उत्पत्ति किताब 3 अध्याय उत्पत्ति किताब 3 अध्याय पढ्नुहोस् तरिकन, 3 अध्यायको 24 पदलाई, 3 अध्यायको 24 पदलाई।
अनि उहाँले आदमलाई धपाइदिनुभयो।
उहाँले आदमलाई घपाइदिनु भयो
अनि जीवनको रुख कहाँ जाने बाटोको रक्षा गर्नलाई उहाँले अदनको बगैँचाको पूर्वपट्टि करूबहरू र चारैतिर घुमिरहने एउटा ज्वालामय तरबार राख्नुभयो।
रक्षा गर्नलाई। जो 3 अध्यायको 24 पद पढ बाबु, अङ्ग्रेजीमा जोड्ने please.
So he drove out the man,
So he drove out the man,
and he placed the cherubim at the east of the garden of Eden,
placed the cherubim, त्यहाँदेखि
and a flaming sword which turned into fire, and to guard the way to the tree of life.
flaming sword to guard the way of tree of life. वाह, एकदम खेदिदिएर त एकदम परमेश्वरले के गर्नुभयो भने त्यो जीवनको रुखको बाटो त्यहाँदेखि अदनको पूर्वपट्टि करूबहरू राखेर त्यो घुमिरहने ज्वालामा तलवारको राख्नु। जस्तो हाम्रो घरमा छोरा जन्मेको छ, छोरी जन्मेको छ, त्यसले सारा नराम्रो कर्म गरेर घरबाट खेदिदिनु पऱ्यो भने कस्तो हुन्छ? विचार गर्नुहोस् त, कसलाई चाहिँ खेदिन्छ? जब त्यसले मैला कुरा लिएर आउँछ त्यसलाई खेदिदिन्छ। जस्तो हामी गाउँ बस्ती बस्ने हो, बाख्रालाई, कुकुरलाई, बिरालोलाई हामी खेद्थ्यौँ नि, त्यस्तै प्रकारले परमेश्वरलाई मान्छेलाई खेदिन्छ। यस्तो दुःखको कुरा हो। अब त्यो खेदिएको मान्छेले के महिमा गर्न सक्छ बाबुआमाको? सक्दैन। बाबुआमा कति दुःखी हुन्छ, मेरो छोरा मेरो छोरी मैले घरबाट खेद्नु पर्यो, मैले लखेट्नु पर्यो। त यो परमेश्वर यसरी मान्छेलाई लखेट्दा उनी खुसी थिएन। प्रिय मान्छेले नि महिमा गर्नु छोडिसकेपछि परमेश्वर खुसी थिएन त। परमेश्वरले नि त्यो मान्छेमाथि कम्प्यासन राखेर, दया राखेर, मैले बनाएको, मैले नबनाएको भए यस्तो हुने थिएन। जस्तो हाम्रो घरमा छोराछोरी जन्मिएको छ, हामीले बिहा नगरेको हाम्रो छोराछोरी हुन्थेन। त्यो छोराछोरी बिग्रियो भने कस्तो लाग्छ आमा बाउलाई? साह्रै पिर लाग्छ। यो परमेश्वर पनि त्यस्तै पिर। एउटा मान्छेको दशा देख्नुभयो आज, यूहन्ना किताब 5 अध्यायमा आउनुहोस् तरिकाले, यूहन्ना किताब 5 अध्यायमा परमेश्वरले त्यो मान्छेलाई परमेश्वरको महिमा गर्न बनाएको थियो। तर याद गर्नु प्रिय हो, त्यो मान्छेको जीवनमा एउटा रोग आयो। त्यो रोग चाहिँ 38 वर्षसम्म त्यो मान्छे रोगी भएर बस्नु पर्यो। अनि त्यो रोग लागेको मान्छेलाई के महिमा हुन्छ? हुँदैन नि। कसरी महिमा गर्ने? कस्तो उसको मनमा हुन्छ, किन म यस्तो रोगी, किन मैले यस्तो दुःख पाएँ, मैले कुन पाप गरेको कारणले गर्दा? मान्छे त विचलित पो हुन्छ त। मान्छे यी दिनमा भन्छ नि, के भयो अरे, तनाव भयो भन्छ, डिप्रेसन भन्छ नि। चिन्ता गर्दा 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 यति साह्रो चिन्तित हुन्छ कि उसको सबै कुरा खेलिसक्छ कि टुङ्गोमा नपुग्दा त उसको त्यो त सन्तुलन हराउँछ। ऊ त अर्कै पो हुन्छ, के के बोल्ने पो हुन्छ, उसले के खाएको, के सुनेको, के भनेको, ऊ कहाँ जाँदैछ उसलाई के पनि थाहा हुँदैन। यो त बडा भयङ्कर अवस्थामा मान्छेको पुगिजान्छ त। या बाइबलले कुरा गर्दैछ या आउनु, तर यो मान्छेलाई परमेश्वरले कस्तो दया गरे। आउनुहोस् त, मत्ती किताब के यूहन्ना किताब 5 अध्याय, यूहन्ना किताब 5 अध्याय, यूहन्ना किताब 5 अध्याय, यूहन्ना किताब 5 अध्याय, यूहन्ना किताब 5 अध्याय हामी यहाँनिर देख्दछौँ प्रभु येशू मसीह यहाँनिर एउटा ठाउँमा पुग्नुहुन्छ। अनि त्यो चाहिँ यरूशलेम जानुभयो। जब यरूशलेममा आइपुग्यो, भेडा भन्ने ढोकाको नजिकमा हिब्रू भाषामा बेथेस्दा नाम भएको एउटा दह रहेछ, पोन्ड रहेछ, पोखरी रहेछ, जसहरूको 5वटा दलान अरे। त्यो पोखरीको नाम पनि कति राम्रो पोखरी, के नाम अरे भन्नुहोस् त? भन्नुहोस् त, दुई पदमा सबजना मिलेर। अब यरूशलेममा भेडा ढोकाको नजिकमा हिब्रू भाषामा बेथेस्दा नाम भएको एउटा दह थियो, जसका 5वटा दलान थियो। दहको नाम के रहेछ? बेथेस्दा। त्यसलाई चाहिँ हाउस अफ मर्सी भन्छ, दयाको कुण्ड घर अरे। त्यसलाई पोन्ड अफ फिस पनि भन्छ, तर यहाँ चाहिँ एकदम दयाको एउटा कुवा, पोखरी देख्नुभएको होला नि, पोखरी होइन, पोखरी, त्यो पोखरीमा जाने चाहिँ 5वटा बाटो रहेछ अरे क्या, 5वटा। त्यो पोखरी, त्यो बाटोभरि कस्तो कस्तो मान्छेहरू हुन्थ्यो अरे भन्दाखेरि आउनुहोस् डाइरिकन यहाँनिर 3 पद सबजना मिल्नु। तीभित्र रोगी, अन्धा, लङ्गडा अङ्ग सुकेका एउटा ठुलो भिड पानी कहिले छचल्किला भनी पर्खँदै बसिरहेको हुन्थ्यो। त्यो बाटोभरि त के पो रहेछ, के के रहेछ? अन्धा, लङ्गडा, अङ्ग सुकेको ठुलो भिड है। कस्तो हेर्दै एकदम बहुत दयनीय क्या, सुनाइ नानी, हेर्दै दयनीय, यसो हेर्दै है। एउटा हेऱ्यो अन्धा, एउटा चाहिँ हेऱ्यो लङ्गडा, एउटा चाहिँ हेऱ्यो के अरे चल्नै नसक्ने। हाम्रो एउटा देशबाट हुनुहुन्थ्यो कि हस्पिटल जाँदाखेरि भन्नुहुन्थ्यो, भानी म त्यो हस्पिटल हाफ नरक जस्तो लाग्छ भन्थ्यो क्या। यता पनि के भइरहेको, यता के कराएको, यता के भइरहेको देख्दा हाफ नरक जस्तो लाग्छ भन्थ्यो क्या। त्यो हाफ नरक नै थियो त्यहाँ एकदम, कोही त छैन अन्त। तर परमेश्वरको कृपामा नि टाइम टु टाइम स्वर्गदूत आउँथ्यो कि त्यो पानीलाई यसरी छचल्काइदिन्थ्यो अरे, यसरी हल्लाइदिन्थ्यो। त्यो पानी जसै छचल्किन्छ नि, छचल्किने सबभन्दा पहिला अन्धा होस् कि लङ्गडा होस् कि त्यो के हो हात सुकेको होस् कि स्वाट्ट पहिला पछि चट्ट जाथ्यो। तर त्यो समयमा त्यस्तो राम्रो ठाउँ भए तापनि याद गर्नु, यहुदी जातिलाई रोमीहरूले शासन गरेको कारणले गर्दा रोमीहरूको धलिमली थियो त्यहाँ। रोमी उनीहरूको अफिसरहरूले, उनका ठुल्ठुला मान्छेले त्यहाँ मेरो छोरालाई चाहिँ, मेरो नोकरलाई चाहिँ स्वाट्टै हालिहाल्ला भनेर त एकदम 24 घन्टा कहिले एकदमै त्यो पानी छलछल्चिन्छ, एकदम त्यहाँको बडीगार्डहरू उसको सिपाहीहरू त्यहाँनिर हालिदिनको लागि। अर्को त चान्सै छैन, अर्को चान्सै छैन। कस्तो निराश भन्ने कुरा हो त्यो। किन? किन त अब पुरा एकदम उसलाई अधिकार दिएको छ, फेरि बलवान छ, सानो सानो जिउ डालको होइन, रोमीहरू अग्लो अग्लो 7-8 फुटकोहरू, बुझ्नुहोस्, त्यसै चिपेर सट्टै हालिदिइहाल्थ्यो नि, बुझ्नुहोस्। तर यो मान्छे त्यहाँ एउटा मान्छे रहेछ, कस्तो दयनीय। हामी पढ्दो रहेछौँ त्यहाँ, यहाँ 5 पदलाई पढ्नुहोस्, त्यहाँदेखि 5 पद सबजना मिलेर पढौँ, 4 र 5लाई पढ्नु। किनभने बेला बेलामा एउटा स्वर्गदूतले दह ओर्लाइदिएर पानी खलबलाइदिन्थे, त्यो पानी छल्चिने साथ त्यसभित्र पहिलो ओर्लिन्थ्यो, उस जस्तै रोग लागेको भने निको भइहाल्थ्यो। 5 पद सबजना मिलेर। अनि त्यहाँ 38 वर्षदेखि रोग लागेको कुनै मानिस थियो। बा कति वर्षदेखि अरे? 38 भनेको यहाँ हो। सुन है नानीहरू, तपाईँहरूको कतिजनाको 38 पुग्दै होला। पापमा बसेको कुरा याद गर्नु, दुष्टतामा बसेको कुरा याद गर्नु, उमेर ढल्किसकेको छ कुरा है, एकदम 38 वर्ष तोकेको छ। त्यो मान्छे 50 वर्ष बाँच्छ भने 12 वर्ष मात्रै हो। 60 वर्ष बाँच्छ भने कति मात्रै छ? 60 वर्ष बाँच्छ भने कति छ? 22 वर्ष मात्रै छ त्यो मान्छे। त्यो मान्छे 40 वर्ष बाँच्छ, 2 वर्ष मात्रै छ। त्यो मान्छे 50 वर्ष बाँच्छ भने 12 वर्ष मात्रै छ। र त्यस्तो दशामा त्यहाँ एउटा मान्छे रहेछ 38 वर्षदेखि बसेको। अनि प्रभुले त कसैको विषयमा कोही आएर भन्नुपर्छ भन्ने कुरा थिएन त, सबै कुरा जान्नुहुन्थ्यो। यूहन्ना किताब 2 अध्याय, यूहन्ना किताब 2 अध्यायमा आउनुहोस् तरिकन, यूहन्ना किताब 2 अध्यायको 24 र 25 पद पढिदिनुहोस् तरिकन, 24 र 25 पद।
तर येशूले आफै तिनीहरूको भरोसामा छोड्नु भएन, किनभने उहाँले सबै मानिसहरूलाई जान्नुहुन्थ्यो।
छोड्नु भएन, सब मानिसलाई जान्नुहुन्छ।
अनि कसैले मानिसको विषयमा
कसैले मानिसको विषयमा गवाई दिनु खाँचो थिएन।
गवाही दिनु उहाँलाई खाँचो थिएन, किनभने मानिसभित्र के हुन्छ
मानिसभित्र के हुन्छ?
सो उहाँलाई थाहा थियो।
प्रभु त्यहाँ त्यसै गएको थिएन। प्रभु जहाँ पनि जाँदा परमेश्वरलाई, पितालाई सोध्नुहुन्छ, जाउँ कि नजाउँ, जाउँ कि जाउँ। अनि प्रभुलाई थाहा थियो आज म त्यहाँ जानुपर्छ, एउटा मान्छेलाई भेट्नुपर्छ, यो 38 वर्षदेखिको बिमारी मान्छे हो, मैले सहायता पुर्याउनुपर्छ। अनि प्रभुले देख्नुभयो अरे त्यो मान्छे त धेरै समयदेखि यस्तो अवस्थामा छ भनेर प्रभुले जाल पाउनुभयो अरे। ल 5 अध्यायको हामी पढ्दै रहेछौँ, 5 अध्यायको 6 पद सबजना मिलेर पढौँ है। एकदमै हामी अहिले तन्दुरुस्त छौँ, एकदम भरे भरे निन्द्रा लाग्दै जान्छ हो। अहिले हामीले यो कुरालाई बुझिराख्नुपर्छ। 5 कति 7 पद पढौँ, 5 6 पद हो।
यीशुले त्यसलाई पस्रिरहेको देखेर त्यो धेरै समय रहेको हो भनेर जानेर उसलाई भन्यो, के तिमी निको हुन चाहन्छौ? ल, कुरा चाहिँ यो पो छ त। त्यो मान्छे निको हुनु बसेको नि त, तर प्रभुले सोध्नुभयो एकदम, do you want to be healed? तिमी के जाति हुन चाहन्छौ? तपाईँ पनि कस्तो के जीवनमा हुनुहुन्छ, त्यो ठाउँबाट उठ्न चाहनुहुन्छ, ठिक हुन चाहनुहुन्छ? प्रभुले सोध्छ त। प्रभुले जबरजस्ती गर्दैन, प्रभुले कहिले जबरजस्ती गर्दैन। जस्तो अहिले घाम लागेको छ है, कस्तो दामी घाम अहिले है, हामी त एकदम भाग्यवान पो हेर्नुहोस्। दार्जिलिङमा त पानी परेको पानी परेको हुन्छ, घाम देख्दैन, लुगा सुक्दैन, बुझ्नुहोस्। तर यहाँ त अहिले लगायो फेरि धुयो, एकछिनमै घाममा त्यो लुगा सुकिहाल्छ, कस्तो राम्रो, बुझ्नुहोस्। मैले के भनेको, यो कस्तो राम्रो एउटा वेदर हामीलाई प्रभुले दिएको छ, यो समय हामीलाई प्रभुले दिएको छ। यो मान्छेलाई पनि परमेश्वरले एउटा कुरा सोध्दैछ कि के तिमी निको हुन सक्छौ? जस्तो अहिले घाम त लागेको छैन, हामीलाई घाम लाग्यो भने मन परेन भने खिर्की दैलो सबै बन्द गरेर मजाले भित्र सुत्छौँ। के पो बालिरहेको? बत्ती पो बालिरहेको। किन? हामीलाई घाम मन परेन। तर घाम लागिरहेको त घामले यो पार्टिसनलाई, यो दैलोलाई, ऐनालाई फोरेर म भित्र बस्नु नि, तिम्रो बत्ती बाल्नु पर्दैन, अब उज्यालो म दिन्छु नि, किरा फटेङ्ग्रा सबै मारिदिन्छु, कोरोना भाइरस पनि मारिदिन्छु भन्दैछ। तर हामी पो होइन हौ, कोरोना भाइरस पालिरहेको छौँ भनेर दैलो र बन्द गरेर सुतिरहेको छ। तर जबरजस्ती गरेको छैन, प्रभुले पनि जबरजस्ती गर्दैन। तपाईँ र म सोध्छ प्रभुले, तँ 38 वर्षदेखि बिमारी, तँ निको हुन चाहन्छस्? मा कस्तो मिठो कुरा। यो मान्छेको नि दशालाई हेर्नुहोस्, यो मान्छे यति साह्रो लाचारी रहेछ कि उसले त्यो सबै कहन्छ। यहाँ त्यो कहेकोबाट, बयान गरेकोबाट हामी चाल पाउँछौँ त्यो मान्छे कति असहाय रहेछ। आउनुहोस् त त्यहाँदेखिकन 5 अध्यायको अब हामी देख्दो रहेछौँ 7 पद, सबजना मिलेर पढौँ है ल। त्यस रोगी मानिसले उहाँलाई जवाब दियो, हजुर, पानी छर्छल्किँदा मलाई दहभित्र ओह्राल्ने कोही मानिस छैन, त म आफू आउँदा आउँदै मभन्दा पहिले अर्को ओर्लिरहेको छ। हेल्पलेस म्यान, अघि गयौँ नि, सहारा बिनाको यो जीवनले के पायो? सहारा। सहारा बिनाको यो जीवन जिउने सहारा पाए, सहारा बिनाको यो जीवनले जिउने सहारा पाए, हराइसकेको यो जीवनले जिउने आशा फेरि पाए, हराइसकेको यो जीवनले जिउने आशा फेरि पाए, सहारा बिनाको यो जीवनले यस आज सहारा। यो सारा दिन मान्छे 38 वर्षमा बिमार भएकोले सबले छोडिदियो, आमा बाउले उसको को को थियो सब र त भन्दैछ, भन्छ हजुर पानी छर्किँदा मलाई दहभित्र आउने कोही मान्छे छैन, मेरो आमा पनि छैन, मेरो बाउ पनि छैन, मेरो भाइ पनि छैन, उसको स्वास्नी थियो भने स्वास्नी पनि छैन, मेरो छोराछोरी नाता नातिनी कोही पनि छैन, छोडिदिएको। ए यो बुढो मान्छे यतिकै जान्छ, साह्रै साह्रै बिमार भयो भने त मान्छेले छोडिदिन्छ त, अनि साह्रै साह्रै छोराछोरीले पनि दुःख दियो भने आमा बाउले छोडिदिन्छ, जाओस्। हुन्छ, मैले एउटा ठाउँमा सुनेको है, त्यो छोराले यति साह्रो दुःख दिन्थ्यो अरे कि बाउलाई एकदम जहिले पनि आएर झगडा गर्ने, उसकोमा बन्दुक रहेछ, ड्याममै हिर्काएछ छोरालाई। अन्त गएर थानामा रिपोर्ट गरेछ। थानामा रिपोर्ट गर्दा के भन्दै, मलाई हिर्काउन आएको त्यो सेल्फ डिफेन्समा मैले मारिदिएको, बाउलाई के गरेन, छोडिदियो, छोराले मार्छ त के हो? एउटा हद नागिसकेपछि त्यस्तो हुन्छ। यहाँ हामी के देख्दैछौँ, प्रभुले यो मान्छे जो बेसहारा थियो, केही सहायता थिएन, यो मान्छेलाई सहारा दिनु गएको। तर प्रभुले सोध्छ, तिमीले सहारा चाहिन्छ तिमीलाई, तिमी निको हुन चाहन्छौ? अनि सबै भन्छ, म त यस्तो अवस्थामा थिएँ, मलाई कसैले पनि सहायता गरेन। बुझ्नुहोस्, त्यति बेला प्रभुले जो हुकुम गरे नि त्यो हुकुम पालन गर्दा उसले आशिष पाए। पढिदिनुहोस् त 5 अध्यायको हामी देख्दछौँ 8 पदलाई, सबजना मिलेर। यीशुले त्यसलाई भन्नुभयो, उठ, आफ्नो ओछ्यान उठाऊ र हिँड। तुरन्तै त्यो मानिस निको भइहाल्यो, आफ्नो ओछ्यान उठायो, हिँड्यो। त्यही दिन विश्राम। कस्तो खालको, यहाँ प्रभुले आएर छुनु आएको कुरा गर्दैन है, सुन है नानी यो कुरा प्रभुले एकदम छुएन। यहाँ भन्छ प्रभुले भन्नुभयो भने उठ, एक, आफ्नो ओछ्यान उठाऊ, दुई, हिँड। तिनवटा आज्ञा। पहिला चाहिँ भन्नुहुन्छ उठ। उसले भनेन, प्रभु 38 वर्षदेखि कति कोसिस गर्दा गर्दा त भएन, आज तपाईँले उठ उठ भन्नुहुन्छ, कसले मलाई उठाउनु? एउटा हुकुम पालन गर्यो, उठ, आफ्नो ओछ्यान उठाऊ। अरे तपाईँ कस्तो अन्यायी, 38 वर्षदेखि म बिमारी, यो पलङ म उचाल्न सक्छु, कसरी हुनसक्छ? यो पनि छैन, बुझ्छ। अर्को भन्छ उठ, त्यो पलङ उठाएर। यसकारण हाम्रो परमेश्वर यस्तो परमेश्वर हो कि things which are impossible with man are possible with God. जुन कुरा चाहिँ मान्छेलाई असम्भव छ अरे, परमेश्वरलाई चाहिँ सम्भव छ। अनि यो असम्भवको परमेश्वर जुन कुरा गरे नि प्याक्क यस्तो बलयो, त्यो भन्ने साथ त चट्टै निको भयो अरे हौ कुरा, बुझ्नुहुँदैछ कस्तो अचम्मको। यसकारण परमेश्वरको वचन पठाउनुहुन्छ अरे अनि निको पार्छ भन्छ बाइबलले। पढिदिनुहोस् त अलिकता यहाँनिर यहाँ 9 पदलाई पहिला पढौँ, डाइरेक्ट 9 पद, 5 अध्यायको 9 पद पढ्नुहोस्, 5 अध्यायको 9 पद भन्छ यूहन्ना 5 अध्यायको 9 पद। सबजनाले तुरन्तै त्यो मानिस निको भइहाल्यो, आफ्नो ओछ्यान उठायो, हिँड्यो, त्यो दिन कस्तो। यसकारण प्रभुले त वचन पठाएर निको पो पार्छ त हामीलाई। आउनुहोस् त भजन सङ्ग्रह 107 अध्यायको 20 पद। यो वचनमा त यस्तो शक्ति पो छ त, यस्तो सामर्थ पो छ त। यसकारण त्यो कि आज हामीले प्रभुको बढाइ नगर्नु, प्रभुलाई धन्यवाद नचढाउनु। भजन सङ्ग्रह 107 अध्याय, भजन सङ्ग्रह 107 अध्यायको हामी पढ्दैछौँ 20 पद, हामी पढ्दैछौँ 20 पद पढ्नुहोस् सबजना। भजन सङ्ग्रह 107 अध्यायको जोन पढ्दैछ, Psalm 107 verse 20, read out. 107 अध्यायको 20 पद पढ्नुहोस्। उहाँले आफ्नो वचन पठाउनु भयो, तिनलाई निको पार्नुभयो, तिनलाई तिनीहरूका विनाशबाट छुटाउनु भयो। कस्तो कस्तो राम्रो। के पठायो अरे परमेश्वरले? दबाई पठायो? पठाएन। के पठायो? वचन पठायो अरे। खालि वचन मात्रै बोल्नुभयो। यस्तो यो वचन त यस्तो वचन हो त, यो बाइबलको वचन हो त। जसरी सुन्दै जान्छौ नि, विश्वास मात्रै गर्नुहोस् त, त्यसले काम गर्छ कि गर्दैन। यो मान्छेले विश्वास गर्यो, ठ्याक्कै उठ्नु अरे उठ्यो, बोक्नु अरे बोक्यो, हिँड्नु अरे हिँडिरहेको छ। कस्तो। तर यो जाति भएर यो अरू मान्छे खुसी भएन नि, अरू मान्छे त नि बहुत दुखी पो भयो मान्छे, अब्जेक्सन पो गरेर। त्यो चाहिँ स्याटरडे परेको थियो अरे कि पहिलाको समयमा, सप्ताहको दिनमा। अन्त भन्छ, अरे यो विश्रामको दिन कसले तँलाई पुग्नु लगाए? तपाईँ र म राम्रो भएको मान्छेले मन पर्दैन है, छोराछोरी याद गर्नु। तपाईँ र म बिग्रेको देख्नु माग्छ नि अरूले चाहिँ, बुझ्नु त? जिम्मेवारीको छोराछोरी बिग्रेको देख्न चाहन्छ, याद गर्नु मान्छे। शैतानले पनि त्यही चाहन्छ कुरा, याद गर्नु। यहाँ बाइबलले यहाँ यो मान्छे जाति हुँदा त निको कति खुसी मान्नुपर्ने। अरे 38 वर्षदेखि बिमारी तिमी होइन, अरे यस्तो बल आएको तिमीलाई, यस्तो बोक्नु सकेको भनेर खुसी भएन रे। मान्छे त विरोध पो गर्नुको लागि तयारी भएर पढिदिनुहोस् भजन सङ्ग्रह के अरे यहाँनिर यूहन्ना 5 अध्यायमा चट्टै। अब हामी ज्यादा जाँदैनौँ, थोरै कुरा, तर एकदम मुख्य कुरा छ। भजन सङ्ग्रह के अरे यूहन्ना 5 अध्याय, यूहन्ना 5 अध्याय 10 र 11 पद सबजना पढौँ। यसकारण यहुदीहरू त्यस निको पारेको मानिसलाई भने, यो विश्राम दिन हो, तिमी औछान बोक्नु उचित छैन। त्यसले जवाब दियो, उसले मलाई निको पार्नुभयो। उहाँले भन्नुभयो, आफ्नो ओछ्यान उठाऊ र हिँड्नु भएन। तब तिनीहरूले भने, तिमीलाई आफ्नो ओछ्यान उठाऊ र हिँड भन्ने मानिसको त्यो निको पारेको मानिसले उहाँ को हुनुहुन्छ चिनेको थिएन, किनभने त्यस ठाउँमा भिड भएको हुनाले यीशु त्यहाँबाट गइसक्नुभयो। अचम्मको कुरा सोध्दैछ, कसले बोक्नु भने जसले मलाई निको पार्यो उसले भन्नुभयो, को हो तिमी? उसले त केही भन्नै सकेन। बिचरा 38 वर्षदेखि बिमारी मान्छे हो, यस्तै झुकिरहेको थियो होला नि। त निको हुन चाहन्छस् भन्दा हुन्छु नि, तर मलाई कसैले सहायता गर्ने छैन, म त बेसहारा छु। उठ, आफ्नो खाट उठाऊ, हिँड भनेसाथ त एकदम त्यो त कस्तो हिलिङ भर्छु त प्रकट भइगएछ प्रभु, एकदम भित्रबाट त्यो सामर्थ्य आइगएछ, हिँड्ने, बोक्ने, एकदम हिँड्ने, एकदमै जाति भयो। यो मान्छे धन्यवादी भएर कहीँ गएन प्रभु। यो मान्छे पनि 38 वर्षको त जवानै हो नि त। त्यो समयमा त धेरै धेरै मान्छे धेरै धेरै वर्ष बाँच्थे नि त, बुझ्नुहुँदैछ? धेरै धेरै वर्ष बाँच्नेहरू। त यो मान्छे जाति भएर कुनै ठाउँमा गएको देखिँदैन, यो जाति भएर परमेश्वरको घरमा गएको कुरा गर्छ। आउनुहोस् त हेरिकन भन्छ के अरे यूहन्ना किताब 5 अध्याय, यूहन्ना किताब 5 अध्यायको 24 पद हामी पढ्नेछौँ। यूहन्ना किताब 5 अध्यायको 24 पद पढौँ सबले। त्यसपछि यीशुले त्यस यूहन्ना 5 अध्यायको 24 सबले पढाउन हौ ल त, आवाज निकाल्नु त। यूहन्ना 5 अध्यायको 24 पद पाउनुभयो ल। त्यसपछि यूहन्नाको किताब 5 अध्यायको 14 पद, सरी मेरो गल्ती रहेछ, 24 भनी पठाएको छु र नपढ्नु भएको रहेछ, 14 पद। त्यसपछि यीशुले त्यस मानिसलाई मन्दिरमा भेटाउनु भयो, त्यसलाई भन्नुभयो, हेर तिमी निको पारिएका छौ, अबदेखि उसो पाप नगर, नत्र झन् खराब तिमीमाथि आएला। प्रिय, कारण त यो पो रहेछ त, यो मान्छे बिमार भएको त एउटा कारण पो रहेछ त, पाप पो रहेछ त। त्यो पापको कारणले गर्दा प्रभुको महिमा गर्नु नसकेको रहेछ, अछल भएर बसेको रहेछ, 38 वर्षसम्म कुचो भएर बसेको रहेछ। अच्छा, तिम्रो पाप क्षमा भयो, अब फेरि पाप नगर, योभन्दा खराब अवस्था। के यो मान्छे रिसायो? है, मान्छे रिसायो? रिसाएन त। प्रभु घरमा आउने मान्छे रिसाउँदैन प्रिय। प्रभु घरमा आउने मान्छे नि धन्यवादी हुन्छ। किन? प्रभु घरमा आएपछि चाहिँ अझै उसको भित्र कुरा के छ त्यो देखाइदिन्छ, उसको भुल दोषलाई देखाइदिन्छ, उसको घटीलाई देखाइदिन्छ। अनि त्यो प्रभुको घरमा नआएको भए त्यो भुल दोष देख्ने थिएन। त्यो मान्छे फुटबल ग्राउन्डमा गएको भने देख्ने थिएन, त्यो मान्छे त्यो ड्रामाको ठाउँमा गएको भने देख्ने थिएन त्यो उसको भुल दोष। तर ठिक ठाउँमा आएको कारणले गर्दा ओहो मैले 38 वर्षमा दुःख पाएको त कुरा त यो पो रहेछ भनेर उसले चाल पायो अनि रिसाएन। प्रभुले भन्छ, हेर तँ निको पारिएका छस्, फेरि पाप गरिस् भने योभन्दा ठुलो दशा आइपर्छ। यसकारण उसलाई त्यो भनेपछि त एकदमै सबको सामु मलाई त कस्तो अस्ति त जाति पारे पारे कि अहिले त मलाई त पापी र के हो भन्दैछ भनेर रिसाएन। ऊ त धन्यवादी भएर, औ साथी अस्ति मलाई सोध्दै थियो होइन, तिमीलाई निको पार्ने को हो भन्दै थियो नि, शनिबारको दिन यो भारी बोकेर हिँड भन्ने को भन्दै थियो, उहाँ त यीशु पो हुनु रहेछ भनेर गवाई पो दियो भन्छ। आउनुहोस् त हेरिकन, या साक्षी पो दियो भन्दैछ। आउनुहोस्, यूहन्ना किताब 5 अध्यायको हामी पढ्दैछौँ, 5 अध्यायको यहाँनिर 5 अध्यायको 15 पद सबजना मिलेर त्यो मानिस गयो अनि मलाई निको पार्ने त यीशु हुनुहुँदो रहेछ भने यहुदीहरूलाई भनिदियो। डराएन, प्रभु यीशु मसीहको गुण गाउनको लागि तयार भयो, प्रभु यीशु मसीहको बढाइ गर्न थाल्यो। आज तपाईँ र म पनि यस्तै अवस्थामा थियौँ, पापको कारणले गर्दा परमेश्वरको महिमा रहित हामी अशान्तिमा रहेर कस्तो खालको जीवन व्यतीत गर्नु पर्थ्यो, हाम्रो केही आशा थिएन। तर प्रभुको दया भयो, कृपा भयो, कोही न कोही आइकन प्रभु वचन हामीलाई सुनायो, गवाई सुनायो, अनि हामीले त्यसै सुन्दै गयो। हाम्रो विचलित मनहरूले शान्ति पाउँदै गयो, हाम्रो विश्वास बढ्दै गयो। अनि साधारण विश्वासमा हामीले पुकार्यो मात्रै, अनि प्रभुले पुकारेर सुन्यो। हेर्नुहोस् त, यो मान्छेले प्रभुलाई के चढाउनु पर्यो, तैँले यति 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 ल्याए अनि म तँलाई निको पार्छु भन्यो। उठ, तेरो खाट उठा, हिँड। कस्तो यो दबाई खाएर त्यो दबाई खा पनि भनेन प्रभु, यो डाँडामा जा त्यो डाँडामा जा पनि भन्नु भएन प्रभुले। यर्शलेम कि नजिकै छ, त्यो सागरमा पस पनि भन्नु भएन प्रभुले। त्यो दहमा त्यो भित्र पनि पस्नु परेन, बाहिरै जहाँ पडिरहेको थिए ती निको। के आज हामीले पनि त्यस्तै प्रकारले प्रभुको दया कृपा पाएन? मैले त घरमै प्रभुलाई पाएको, तपाईँले कहाँ पाउनुभयो? कस्तो प्रभुको दया। अनि यस्तो प्रभुको उद्धारको जो हामीलाई छुटकारा गर्यो, हामीले प्रभुलाई धन्यवाद चढाउनु पर्दैन, हामीले चढाउनु पर्छ। आउनुहोस् त तयारीकन। जब हाम्रो पापको क्षमा हुन्छ भने हामीले डर मान्नुपर्छ रे प्रिय। आउनुहोस् तयारीकन। भजन सङ्ग्रह किताब 130 अध्याय। हाम्रो पाप अधर्मको लेखा प्रभुले लियो भने त हामी कोही खडा हुन सक्दैन रे, तर अब त्यो पापको क्षमा भएपछि हामीलाई डर मान्नुपर्छ रे। भजन सङ्ग्रह 130 अध्याय, साम 130 अध्यायको हामी पढ्दैछौँ तयारीकन 3 पद र 4 पदलाई पढौँ नानी हो, सबैजना निकालेर पढौँ। भजन सङ्ग्रह 130, Psalm 130 verses 3 and 4 पढिदिनुहोस् त। हे यहोवा, तपाईँले अधर्मको लेखा दिनुभयो भने त हे प्रभु को खडा रहन सक्ला? तर तपाईँसित पाप क्षमा छ, जसले गर्दा तपाईँको डर मान्नु। यो पापको क्षमा छ। त्यसकारण तपाईँ आफ्नो पापमा हुनुहुन्छ भने क्षमा पाउन चाहनुहुन्छ। तपाईँ कुनै रोगमा समस्या छ भने प्रभुले त्यसरी सोध्छ, तिमी के निको हुन चाहन्छौ? तिम्रो समस्या समाधान भएको चाहन्छौ? भन्नुपर्छ, प्रभु मेरो समस्या समाधान भएको म चाहन्छु। तब प्रभुले सहायता गर्छ। यसकारण प्रभुले जबरजस्ती गर्दैन। यसकारण त्यो मान्छेलाई सोध्नुभयो, आज तपाईँ र मलाई जबरजस्ती गर्दैन। अनि प्रभुले भनेन, पर्खिबसेन, यसले मलाई प्रशंसा गरोस् भनेर बस्नु भएन, काम तुऱ्यो गइहाल्नु भयो। तर प्रभुले त्यो मान्छेलाई ठिक ठाउँमा भेट्नुभयो, ठिक ठाउँमा, ठिक ठाउँमा पुग्यो। आज तपाईँ पनि ठिक ठाउँमा आउनुभएको छ। छोराहरू हो, छोरीहरू हो, एकदम यो राइट प्लेसमा आउनुभएको छ। यो जस्तो जग्गाहरू कुनै पनि छैन। बुझ्नु छ? यो चाहिँ प्रभुको घर। जब आउँछौँ नि प्रभुलाई हामी महिमा दिन सक्छौँ। यो मान्छे त्यो प्रभु घरमा आएर महिमा दिएको। यसकारण आउँ एउटा पद पढेर हामी प्रभुलाई धन्यवाद चढाउँ। हाम्रो पापको क्षमा भयो, रोग जाति भएको छ भने हामीले प्रभुको महिमा नगर्नु त हामीले गर्नुपर्छ। पढिदिनुहोस् भजन सङ्ग्रह किताब 50 अध्याय, भजन सङ्ग्रह किताब 50 अध्याय, 50 अध्यायको हामी 14 पद अनि 23 पदलाई पढ्छौँ। भजन सङ्ग्रह किताब 50 अध्यायको 14 र 23 पद पढ्नुहोस्। परमेश्वरलाई धन्यवादको बलि चढाऊ, परमेश्वरको लागि आफ्नो भाकालाई पुरा गर। 23 पद, जसले प्रशंसा रूपी बलिदान चढाउँछ उसले मेरो महिमा गर्छ, जसले आफ्नो चाल सुधार्छ परमेश्वरले उद्धार देख्नुहुन्छ। त्यसकारण यो बाइबलमा अझै एउटा कुरा भन्छ, निश्चय भन्छ धर्मी जनले चाहिँ परमेश्वरलाई धन्यवाद चढाउँछ नि अरे। आउनुहोस् तयारीकन। हामीलाई प्रभुले सित्तैमा धर्मी बनायो उसको बलिदानको द्वारा, उसको रगतको द्वारा। त्यसकारण आज हामी के धन्यवाद चढाउनु प्रभुलाई हामीले चढाउनुपर्छ। भजन सङ्ग्रह किताब 140 अध्यायको 13 पदलाई हामी पढ्दछौँ। 140 अध्यायको 13 पद, Psalm 140 verse 13 हामी सबैजना मिलेर पढौँ। पाउनुभयो? 140 अध्यायको 13 पद। ल, निश्चय धर्मी जनले तपाईँको नामलाई धन्यवाद चढाउँला, सिधा चालकहरूले तपाईँको उपस्थितिमा बास गर्नुहुन्छ। त्यसकारण प्रिय प्रभुले गरून्। आज हामीलाई पनि यसरी प्रभुलाई छोटो छोटो हामी धन्यवाद चढाउँ। त्यो मान्छे असहाय मान्छेलाई सहायता प्रभुले गरे जस्तै हामी पनि आज पापको कारणले गर्दा असहाय अवस्थामा थियौँ, रोगाएको अवस्थामा थियौँ, नाना प्रकारको समस्यामा थियौँ। तर प्रभुले त्यो मान्छेको आवश्यकतालाई पुरा गर्नको लागि त्यो बेसहारालाई सहारा दिनलाई पुगे जस्तै हामीलाई पनि प्रभुले सहारा दिनुभयो। यसका यस्तो सहारा दिने प्रभुको प्रशंसा महिमा नगर्ने कसो गर्नु? किनकि प्रभुको इच्छै रहेछ हरेक उसको नामले कहलाएका, उहाँले बनाएकाले परमेश्वरको महिमा गरोस् भनेको रहेछ। यसकारण उसको भक्ति आत्मा सचाइको साथमा, पवित्रताको साथमा गर्नु जस्तो ठुलो अरू केही पनि होइन। यसका आउँ प्रभुलाई छोटो छोटो धन्यवाद हामी चढाउनेछौँ। हे ईश्वर, तिम्रो त्यो विचार मेरा निम्ति।
सबैजनालाई हाम्रो युट्युब च्यानल कपर्नहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।